स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ ट्रेड टावर कम्पनी र सान्वी कम्पनीको बारेमा भिडियो लिएर आएको छु। धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। पहिलो कमेन्ट रहेको छ हाम्रो परमात्मा यादव सरले लेख्नुभएको छ, डेली अपडेट प्लिज भनेर लेख्नुभएको थियो भने त्यस्तै किरण कुँवर सरले लेख्नुभएको छ, कता हराउनु भयो, ट्रेड टावर लिमिटेड र सान्वीको एनालाइसिस भनिदिनु पर्यो भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई डेली अपडेट चाहिँ लिएर आउँछु भनेको थिएँ र बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा खासै उतार चढाव भएन। त्यो कारणले गर्दाखेरि थोरै थोरै सप्लाई आएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कम्पनीको सेयर चाहिँ पाँचौँ सर्किटबाट यता चाहिँ भिडियो ल्याएको थिएन भने आज एक्कासी चाहिँ मैले आठौँ पटकबाट चाहिँ यो कम्पनीको अपडेट लिएर आएको छु। सुरु गरौँ आजको आठौँ दिनको कारोबार रकमबाट ट्रेड टावर कम्पनीको र सान्वीको चाहिँ आज सातौँ दिनको कारोबार रकम। पहिलो नम्बरमा रहेको छ trade tower company. Trade tower कम्पनीको सेयरको आज दिनभरिमा यसको 1223 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 9,55,109 रुपियाँको चाहिँ यसको के भएको छ त कारोबार भएको छ। त्यस्तै आज टप बाईमा ब्रोकर नम्बर 62ले 1170 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 143 किता सेल गरेको छ। आज कम्पनीको सेयर मूल्य चाहिँ ओपन हुने बेलामा चाहिँ कम्पनीको सेयर 715 ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 784.30 पैसासम्म पुगेको थियो भने लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ कम्पनीको सेयर बन्द हुने बेलामा चाहिँ 780.94 पैसामा बन्द भएको छ। भने पछाडि यो कम्पनीको सेयर के भएको छ भन्दाखेरि चाहिँ आज हाई रेन्जमा पुगेर पनि पछिबाट चाहिँ लगानीकर्ताहरूले चाहिँ अलिकति सस्तो मूल्यमा चाहिँ सेल गरे जस्तो देखिन्छ। त्यस्तै आज टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि चाहिँ 1.91 देखिन्छ, जुन एकदमै राम्रो छ, एकभन्दा माथि भएको राम्रो। यो चाहिँ हाम्रो एक हप्ताको रहेको छ टप 10 ब्रोकरको net buy and sell ratio। त्यस्तै टप ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ अहिलेसम्म यो कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्ने टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 66ले 2000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 39ले 2000 किता होल्ड गरेको छ भने ब्रोकर नम्बर 62ले 1000 किता होल्ड गरेको छ। त्यस्तै आठौँ पटक चाहिँ यो कम्पनीको सेयरले लगातार सर्किट लगाउँदा आज पनि पर किता 67.94 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य 780.94 पैसा पुग्न सफल भएको छ। बधाई छ सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई चाहिँ अहिलेसम्म यो कम्पनीको सेयरले चाहिँ सकारात्मक सर्किट लगाउँदै आएको छ र आठौँ दिनसम्म चाहिँ यो कम्पनीको सेयर चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले अहिलेसम्म यो कम्पनीको सेयर चाहिँ आठौँ दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 7,248 रुपियाँ कमाउनु भएको छ। आज मात्र 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले 679 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ ट्रेड टावर कम्पनीको सेयरमा चाहिँ 2,46,000सम्मको बाई डिमान्ड आएको थियो र आठौँ दिनसम्म चाहिँ यो कम्पनीको सेयरमा के कति किताको कारोबार भयो, जुन अहिले तत्काल 6 महिना यता कारोबार गर्न मिल्ने सेयर 36,93,600 कितामा चाहिँ अहिलेसम्म यो कम्पनीको सेयरमा चाहिँ जम्मा 6,775 किताको के भएको छ त कारोबार भएको छ। र एउटा कुरा हिजोको यो कम्पनीको सेयरमा चाहिँ के थियो 1400 किताको कारोबार भएको थियो भने आज फेरि कम्पनीको सेयरमा 1223 किताको कारोबार भएको छ। तर के छ भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताहरूले चाहिँ के प्रफिट बुक गरे जस्तो देखिन्छ। तपाईँहरू जति पनि सजिलो ज्ञान हेर्ने साथीहरू हुनुहुन्छ, मैले हजुरहरूलाई भनेको छु हाम्रो पहिलो टार्गेट 1000 पर किता रहनेछ र यो चाहिँ अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ सप्लाई आउन सक्छ, मैले तपाईँहरूलाई त्यो पनि भनेको छु। तर 1000 पर कितासम्म चाहिँ हामी हेरौँ यो कम्पनीको सेयर चाहिँ पुग्नुपर्ने हो। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूको चाहिँ धेरैजनाको मानसिकता के छ त भन्दाखेरि चाहिँ यो कम्पनी राम्रो छ भने धेरैजनाले होल्ड गरेको देखिन्छ। यो कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई भन्दै आएको छु यो कम्पनीलाई चाहिँ तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ। धेरैजनालाई चाहिँ यसको इपिएस र बुक भ्यालु पनि राम्रो भएको कारणले गर्दा लगानीकर्ताले होल्ड गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि 1000 पर कितासम्म चाहिँ हामी यो कम्पनीलाई वाच गर्नेछौँ। हेरौँ अब भोलिको दिनमा सप्लाई आयो भने हामी पनि के गर्न सक्छौँ, यो कम्पनीलाई चाहिँ म भोलि फेरि तपाईँहरूलाई चाहिँ यसको बारेमा अपडेट ल्याउनेछु। त्यस्तै सुरु गरौँ हाम्रो अर्को कम्पनी रहेको छ हाम्रो सान्वी इनर्जी लिमिटेड रहेको छ, जुन हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी। यसको बारेमा त तपाईँहरूलाई सबैलाई थाहा नै छ। र यो कम्पनीको चाहिँ आज दिनभरिमा चाहिँ यसको 2644 किताको कारोबार भएको छ भने आज यो कम्पनीको टर्नओभर 18,47,132 रुपियाँ यसको के आएको छ त आज टर्नओभर आएको छ। त्यस्तै टप बाई गर्ने ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 14ले 1400 किता बाई गरेको छ भने टप सेलमा चाहिँ ब्रोकर नम्बर 38ले 910 किता सेल गरेको छ। आज कम्पनीको सेयर चाहिँ सान्वी इनर्जी लिमिटेड चाहिँ ओपन हुने बेलामा 648मा ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 699.10 पैसा पुगेको थियो भने लास्ट ट्रान्जेक्सन प्राइस बन्द हुने बेलामा चाहिँ कम्पनीको सेयर चाहिँ 698.62 पैसा पुगेको थियो। भने पछाडि यो कम्पनीको सेयरमा पनि के छ त सानो 0 अङ्कको चाहिँ परिवर्तन भएको छ, जुन हाई मूल्यभन्दा चाहिँ यसको एलटिपी तलै गएर बसेको छ। त्यस्तै यो कम्पनीको सेयरमा चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनीको सेयरमा चाहिँ साथीहरू लगातार यो कम्पनीले चाहिँ सातौँ पटक सर्किट लगाउँदाखेरि यो कम्पनीको सेयर मूल्यमा पनि आज पर किता 63.0 अङ्कले बढेर 698।
.62 पैसा पुग्न सफल भएको छ। र सातौँ दिनसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 6,986 रुपियाँ कमाउनु भएको छ। आज मात्र 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 630 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। र सातौँ दिनसम्म चाहिँ सान्वी इनर्जी कम्पनी लिमिटेडको सेयरमा के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनीको सेयरमा चाहिँ आजसम्म यो कम्पनीको सेयरमा 6 महिना यता कारोबार गर्न मिल्ने सेयर 27,07,300 कितामा जम्मा अहिलेसम्म यो कम्पनीको सेयरमा 6,514 किताको के भएको छ त कारोबार भएको छ। भने पछाडि सान्वी इनर्जी लिमिटेड कम्पनीको सेयरमा पनि के छ त अझै पनि लगानीकर्ताहरूसँग त आइपिओ होल्ड नै छ, तर कम्पनीको सेयरमा के छ त सप्लाई भन्ने आएको देखिन्छ। जुन तपाईँहरूलाई चाहिँ मैले भन्दै आएको छु कम्पनीको सेयरमा चाहिँ सान्वी इनर्जी कम्पनीको हाम्रो पहिलो टार्गेट 600 पर किता रहेको थियो, तर के भयो भन्दा चाहिँ 600 पर कितासम्म चाहिँ लगानीकर्ताले होल्ड गर्नुभएको छ। यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो, यो कारणले गर्दाखेरि यो कम्पनी धेरै माथि पुग्छ भन्ने चाहिँ आशा नराख्नु होला। तर इपिएस र बुक भ्यालु राम्रो भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ यो कम्पनीलाई होल्ड गर्ने देखिन्छ। यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले होल्ड गऱ्यो भने चाहिँ सान्वी इनर्जी लिमिटेड कम्पनीको सेयरले पनि राम्रै चाहिँ नाफा देला भन्ने आशा राख्न सकिन्छ। यदि लगानीकर्ताले होल्ड गर्नु भएन भने चाहिँ यो कम्पनीको सेयर पनि के छ त धेरै माथि जान सक्ने सम्भावना छैन। अब भने साथीहरू म हजुरहरूलाई के भन्छु भन्दाखेरि चाहिँ हजुरहरू जति पनि मेरो यो सजिलो ज्ञान हेर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू जति पनि मेरो दर्शक साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्छु अब भने तपाईँहरू चाहिँ वाच गर्नुपर्छ है, मार्केटलाई पनि हेर्नुपर्छ। यो युट्युबमा सबैको भिडियो मात्रै हेरेर हुँदैन, किन भन्दाखेरि चाहिँ सान्वी इनर्जी कम्पनी लिमिटेडको सेयर चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत भएको कारणले गर्दाखेरि चाहिँ यसको किता त थोरै नै छ, तर के छ भन्दा नेप्से पनि एकदमै अब उतार चढाव भइरहेको छ। देख्नुभएको छ होला नेप्से पनि कति गिरावट हुने, कहिले बढ्ने कहिले घट्ने भइरहेको छ होइन। विभिन्न कम्पनीहरू त उचालेर उचालिएको छ। यदि त्यस्तोमा पऱ्यो भने जुन पनि कम्पनीहरू माथि जान्छ, अपरेटरहरूले उचालेर माथि लगेको बेलामा जुन कम्पनी पनि जान्छ। त्यस्तैमा तपाईँहरू हेर्न सक्नुहुन्छ Crest, Nepal micro insurance company, OMPL, pure, यो कम्पनीहरू के छ त अहिले नेप्से कति बढ्यो, योभन्दा पुराना कम्पनीहरूको कति चेन्ज आयो। जस्तै ग्रिन भेन्चर लिमिटेडले लगातार सर्किट हान्दै 460बाट त्यो कम्पनी अहिले तपाईँहरूको 600 क्रस गरिसक्यो होइन। अन्य कम्पनीहरू तपाईँहरूको एचडिएल कम्पनीलाई हेर्नु 1200बाट त्यत्रो लार्ज कम्पनी चाहिँ हाई क्यापको कम्पनी पनि के छ त 1400 पार गरिसक्यो। यो कारणले गर्दाखेरि के हुन्छ भन्दा चाहिँ खेलाडीहरू अपरेटरहरू सबैजना लाग्यो भने जुन कम्पनी पनि माथि जाने हो। अहिले तत्काल हाम्रो यो लिस्टिङ भएका नयाँ कम्पनीहरू चाहिँ के छन् त साइडवेज बसेका छन्। भोलिको दिनमा त्यो कम्पनीहरूको पनि पालो आउला नआउला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ यो ट्रेड टावर कम्पनी र सान्वी इनर्जी लिमिटेडकोलाई चाहिँ तपाईँहरू डेली हेर्नुहोला। अब चाहिँ हामीले लगभग लगभग हामी यो कम्पनीलाई चाहिँ अब होल्ड नगर्ने साथीहरूले चाहिँ सोल्ड गर्नेतिर अब आए जस्तो देखिन्छ। अब हेरौँ, अब भनेको हामी रिस्क लिँदै होल्ड गर्ने हो है, धेरै त होइन होइन, अझै पनि कम्पनीले एक दुई सर्किट त सजिलै लगाउला आशा राखौँ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूसँग अझै पनि आइपिओ होल्ड नै छ। जम्मा तपाईँको ट्रेड टावर कम्पनीमा 6,775 किताको कारोबार भएको छ 36 लाख कितामा। त्यस्तै हाम्रो सान्वी इनर्जी लिमिटेडमा चाहिँ 27 लाखमा बल्ल हाम्रो 6,514 किता कारोबार भएको छ। भने पछाडि त लगानीकर्ताहरूसँग अझै पनि यो कम्पनीको सेयर त धेरै नै होल्ड छ। यो कारणले गर्दाखेरि तत्काल डराइहाल्नु पर्ने सिचुएसन त छैन, तर मार्केट हेर्दा नेप्से हेर्दा चाहिँ लगानीकर्ताहरू आत्तिएर सेल गरेको कारणले गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ गिरावट आएको पनि हुनसक्छ। हामी यसको बारेमा फेरि भोलि अपडेट लिएर आउनेछौँ र अझै राम्रोसँग भोलि हामी छलफल गर्नेछौँ। र हजुरहरूले केही कुराहरू सोध्न मन लाग्यो कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्टलाई फेरि भोलि लिएर आउनेछु। हस्त साथीहरू, धन्यवाद।